ल है सबैजनालाई नमस्कार। हामी चाहिँ बुर्तिबाङबाट ढोरपाटनतर्फ लागेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ, यो चाहिँ ढोरपाटनतिरबाट आएको खोला हो। अनि एकदम भिड, पहाड, कुना कन्तराहरू हेर्दै विभिन्न भ्यूहरूको अवलोकन गर्दै हामी ढोरपाटनतर्फ प्रस्थान गर्दैछौँ है। अन्त्यसम्म के के हुन्छ भिडियो हेरेर सहयोग गरिदिनु होला र मेरो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब पनि गरिदिनु होला है। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सबैजनाले चाहिँ आजै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस्।
यो स्कुलको नाम के हो? अधिकारी नै हो। कतिसम्म छ यहाँ? ढोरपाटन पनि अब भाइरलै हुने भयो।
र यो बाटोमा देखिएका यी सुन्दर दृश्यहरू, यो ठाउँ कुन ठाउँ हो भनिदिनु होला। यस ठाउँमा रहेका जो जति हुनुहुन्छ उहाँले मेरो भिडियो हेरिसकेपछि पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
ऊ त लामो रहेछ त यार।
कृपया सब्सक्राइब गरिदिनु होला है।
नयाँ पोर्ट। यो स्कुलको नाम के हो? दिदी?
स्कुलको नाम त्यही गाउँको नाम त अलिक।
ल फाइनल्ली अरिङ्गाल पनि पलेको छ यहाँ। ओ उहाँ। धेरै अलिकति हल्लिएर।
ए।
को उहाँ सल्लाहमा के यहाँ त्यसो भयो। ल रोशन, हाम्रो कन्डिसन यस्तो छ अहिले। खास चाहिँ ढोरपाटन हिँडेको यी बिसुन, सब मान्छे बिसुन परिएको छ यी।
यो त एउटा त यता
यो खास चाहिँ एक्सल भाँचियो भनेको छ नि है, हाम्रो भाषामा चाहिँ चिलिम फर्क्यो भन्छन् फेरि।
होइन, यसले खासै असर पर्दैन। यो तपाईँको यो भन्नुभयो होइन,
ल यत्रोजना मान्छेहरूलाई बाटो ब्लक गरेर खत्तम पारे यार।
यो एक्सलले त फरक पार्दैन, एक्सलले फरक पार्दैन। एक्सल उतातिर झुक्या, एक्सलले फरक पार्दैन। दाजु हेलो,
जनै पूर्णिमा मेला हेर्नलाई हिँडेको ढोरपाटनमा।
एक साल त यता यता झुक्यो त त्यसले त केही फरक
एक्सल यता झरे फरक पार्दैन,
ल ल
अगाडि एन्टी हुने भए पो फरक पार्ने,
ल
त्यसले यसले फरक पार्दैन।
बरु यसले चाहिँ बरु के गर्छ भन्ने हो।
ल ठिक छ ल, गजबले भाँचियो रहेछ कि। ल
भन
अब यो चाहिँ पिकअपले चाहिँ रसी लाएर तान्ने भन्ने योजना चलिरहेछ।
यो ठाउँबाट
ल
गडे
एक्सलले यसो उठाएर
काम गरेपछि
अलिअलि दक्ष छ, ठुलो त ठुलो छ, अलि खाल्टा मार्छ।
ढुङ्गा ननिकाल्यो भने भोलि आएर फेरि अर्कोलाई पनि समस्या पर्छ।
अर्कोलाई समस्या
अर्को होइन, धेरै सबैमा ठोकिन्छ। हामी अब सबै हामीलाई सबैलाई अब कसैले न कसैलाई पर्छ कि।
यो
चिप्लो छ, आधै चिप्लो छ। अब रन्केर तलबाट पेलेर आउने हो, बिस्तारै निस्किन्न बिस्तारै गाडी निस्किन्न।
ओहो ठुलो रहेछ ढुङ्गा त।
घनले यो चुप्पो फुटाल्दै भने सबैजना राम्रो हुन्थ्यो नि त।
घनले फुटालौँ, घनले घनले
हल्लिनु त हल्लिएकै छ।
हो, त्यति फुटाइदियो भने भइहाल्छ र।
त्यति
मैले अघि नै भनेको यो।
भित्र गएर के गर्छौ तँ? भित्र गएर के गर्छौ तँ?
हेर्नुहोस् कडा छ ढुङ्गा फुटाइल हेर्नुहोस्। ओहो, यसरी फुटालेर अब रातिमा चाहिँ हामी ढोरपाटन जाने भन्ने उद्देश्य छ कि।
दाइले चाहिँ फुटाल्नु अझै भयो भने हो त चुच्चो एउटा चुच्चो गयो भने भयो हो, त्यति चुच्चो गयो भयो।
अब यो लास्टै एडभान्चर भयो यो आजको यात्रा।
ए यस्तो अगाडिबाट भएको केटा।
ल मैले चाहिँ सकभर अझ एक फेर हान्नुहोस् गाडीको त्यो एउटा लाइटतिर हान्नुपर्छ अझ। कडा भयो ल।
फेरि यता
यति जग उठाउनु
ल यो चाहिँ ओहो सरी, ल हे ल
बनाइराखेको बनाउनु
यो त करस मेम्बर सहित ल्याउनु पऱ्यो कि?
यस्तो छ। उहाँहरूले यहाँ चाहिँ बाटोमा हिलो मैलो नभनिकन चाहिँ
एक साइडको उता छ नि,
होइन, एउटै मात्र के भयो?
गाडीलाई कसरी हुन्छ बनाएर चाहिँ
उता साइडको त्यही छ, अध्येकै छ।
हालेर यताकोलाई टिपेर
प्यासेन्जरहरूलाई गन्तव्य ठाउँमा पुर्याउने भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ।
अर्को वेल्डिङ गरेर
उता साइडको अध्येकै छ, उहीँ छ।
उताको दुइटै छ, दुइटै छ उही माथि।
सबभन्दा खतरा चाहिँ उहाँ हुनुहुँदो रहेछ।
न उता उता झिकेर यता हाल्यो।
उहाँको चाहिँ यो आइडिया
होइन, त्यो यस्तो गरौँ के,
होइन, एउटा यहीँ छ क्या भाइ,
लाउने मान्छे उहाँ हो है।
यहीँ छ, नट यहीँ छ,
एक
हो
नट छ भने यहीँ फसाइदिनु।
त्यो त लट्टै ठोक्तेर चेतेर झरेको हो कि
ल
एकतिरको चेतेर झरे एउटा नट घुसाइदिनु न र त्यही भएर के गर्नु।
ल
होइन। यहाँ अलिअलि त गर्न पाइयो।
यसो गरौँ के, त्यो अहिले नटै हाल्न नलगाम नलागौँ होइन, यसलाई सोल्ला निकाल्छ सबै हुन्छ। यसलाई तिरपाल होइन, सुन्नु न, तिरपाल उता गरौँ र त्यो करस मेम्बरलाई रसीले माथि बाँधौँ के।
यो फेरि यस्तै तान्नै मिल्दैन के यता माथि।
माथि चेचिसमा बाँध्ने त भइगयो त,
अब हल्लिन्न गियर सेयर केही पनि फोर व्हिलमै छ।
ल
अब
न्युट्रल त हुन्छ नि।
त्यो नै तल, त्यो हल्का तल झरेछ नि त।
ल ठिक छ। यो आजको मिस्त्री यहाँहरू मध्येको सबभन्दा खतरनाक मान्छे उहाँ हो है। लानुहोस्, भयङ्कर खट्नु भएको छ उहाँ।
अब हामी फसे पनि बिचरा उहाँलाई किन
सही ठाउँमा चाहिँ गन्तव्य ठाउँमा पुर्याउने भनेर
रक्सी खाएको
हामीलाई चाहिँ घन साबेल लिएर चाहिँ सहयोग गर्नुहुने चाहिँ बुवा उहाँ हो है।
झन् फकर फकर भन्नु हुनेवाला वटा
ल
ढुङ्गा अहिले
उहाँले चाहिँ लिएर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो।
ढुङ्गा होइन, फेरि त्यो फेरि जग लाउनु पर्छ कि फेरि
त हामी त यहाँ देखाएर
के गर्नु विचार गर्ने नि गरौँ।
चिलिम फर्केर बसिएछ हामी।
त्यहाँबाट जग फेरि जग हालेर
यस्तो छ ठाउँ। ल
रसी अझ एउटा रसी भयो के
गाडी उहीँ तलसम्म छ।
यति दुःख गरेको बेला मिस्त्री यहीँ भर्खर आउनु भने त उति
ल सबभन्दा खतरनाक मिस्त्री उहाँ नै हो आजको। ल हेर्नुहोस्, यतिको मान्छे भएपछि त कसो नपुगेला र।
त्यो तपाईँको त्यहाँ त्यो अघि नि नेपाल गाडी भएपछि सबै भर्खर निकालौँ, उता सम्मान भएपछि साइड गराएर अनि
अहिले चाहिँ टाइम पनि हेर्नुहोस् है, फेरि झुट बोलो भन्नु होला। यहीँ हेर्नुहोस् घडीलाई हेर्नुहोस्, ट्याक्क अहिले
मेरो गाडी बिग्रेर पुरै कपडा भिजेको कि मेरो त भिजेर गाडीमा राखेको छु।
कति बज्यो ल हेर्नुहोस्।
मिस्त्रीलाई सजिलो हुन्छ।
कुन हजुर गाडी?
9, 9:30 हुन लागिसक्यो। टक्क ल हेर्नुहोस्, यसरी बिसुन परिएको छ।
यो ढुङ्गा निकाल्छु है।
यो कान्छा किन्नु भाइ, यो जग यो
ल हेर्नुहोस्,
ए रस
अब फाइनल्ली रसी लाएर
मेरो त इमान्दार लाउदैन।
चाहिँ यो फसेको गाडीलाई चाहिँ तान्ने कुरो छ। यो फसेको भन्दा पनि यसको चाहिँ ऊ भाँचिएको हो।
त्यो मुट्नीले भुइँमा गालेको छ, त्यही भएर गाडी पछि जाने मऱ्यो नि।
हो
ढुक्क छु।
ठिक छ। ल उहाँ हो बिचरा, उहाँलाई लास्टै दुःख छ आज।
सम्मै हिँड्यो कि ठिकै मिलेको
तर अब के गर्नु, उहाँको बाटो थोरै फस्नु भयो।
त्यति तल दिएछ कि यो फोर व्हिल
थोरै ब्याक गर्ने कुरो छ। ल ल अब चाहिँ
ल्याम्मै गानु
ल है ल है, ल फाइनल्ली अब गाडी अब ल है ल है, ताली ताली ताली। ल फाइनल्ली गाडीलाई चाहिँ हामीले चाहिँ उद्धार गर्न सफल भएका छौँ।
अरे जाँट
ल यो सबै उद्धार टोली हो। ल ल हेर्नुहोस् बाटोको अवस्था।
राजन चढ चढ चढ,
ल ल ल
हामीले यता मिहिनेत गर्छौँ, तिमी चढिहाल,
ल हाम्रो बुवाले घन लिएर ढुङ्गा फुटालेर मात्र है, नभए त
ढुङ्गा फुटालिदिएँ रे मैले।
नत्र त यत्रो निक्लिन्छ निक्लिन्छ निक्लिन्छ, गाह्रो होइन, निक्लिन्छ निक्लिन्छ।
नभए गाह्रै थियो। ल निक्लिनु। तपाईँको नाम के भनिदिनुहोस् त, तपाईँको नाम?
हजुर, मेरो होमबहादुर अझै मेरो घर यही हो, यो कलर गरेको यहाँ चाहिँ दिउँसैदेखि दुःख पाएको भएर म गल घन बोकेर आएको, फुटालिदिएँ ढुङ्गा।
ल ल ल ल ल उहाँ ल ठिक छ। ल राम्रो, ल तपाईँ धेरै सहयोगी मान्छे। ल ल अब गाडीलाई चाहिँ तानेर यहाँसम्म ल्याइपुर्याइयो।
हजुर।
अब के हुन्छ यहाँ? ल
यसको लाइट बन्द भए पो बल्ल आँखा देखिन्छ त यार।
ल त्यो गाडी हामीले निकालिदियो। बाटो यस्तै छ। रोशन यहाँ यता देखाउ। आमा के बारे बाटो, यो बाटो ढोरपाटन जाने हाम्रो लक्ष्य हो, होइन त?
बोवाङ गाउँमा आएर
ल रोकिएको छ हेर्नुहोस्, भयङ्कर गाह्रो छ। अब यस्तै खास चाहिँ रोशनको चाहिँ गर्लफ्रेन्डलाई भेट्न भनेर हिँडेको, अब यस्तो भयो, यस्तो छ ल हेर्नुहोस्।
2 घन्टा बसियो कि 2 घन्टा बसियो कि कति?
ल फाइनल्ली हेर्नुहोस्, हामी चाहिँ ढोरपाटनमा रोशनको गर्लफ्रेन्ड भेट्दा हेर्नको लागि हिँड्दा दुःख पाइयो। अब यो रम्बा, नेपालमा बनेको रम्बा तयारी चाउचाउ चाहिँ हामीले काँचै खाने निर्णय गरिएको छ यी। अब आजको उस्तै परे चाहिँ यही रोडकै बास होला जस्तो छ होइन। रोशनले गर्लफ्रेन्डलाई सरप्राइज दिने भनेर पुरा चाहिँ गर्लफ्रेन्डलाई पनि नभनी नभनी हिँडेको छ हामी। अब यस्तै छ।
यसमा जिपले। ल बाँकी तिम्रो। अब सुप पनि हाल्दैछु है चाउचाउमा। ल मैले यहाँ सुप राखेँ है गाइस। सुप कति राम्रो छ,
थोरै ठिक्क ठिक्क।
ठिक छ। ल तर हल्लाएर भाइ अब म चाहिँ फाइनल्ली देवपित्र इष्टमित्र कुल देवताहरूलाई चढाएर होइन, अब चाहिँ मैले चाहिँ अब राम्रो होस् भन्दै म चढाएर खान गइरहेको छु।
अब चाहिँ राम्रो होस्।
मिठो छ ल। ल रोशन, ल तिमी पनि टेस्ट गर, मिठो छ ल है तपाईँ।
भोक लागेको बेला मिठो भयो है जिक्स।
ल
ल जिक्स, अब बाटोमा खान पर्छ भनेर हालेको राम्रै भएछ है।
यो चाहिँ बुद्धि रोशनकै हो। यस्तो छ गर्लफ्रेन्ड भेट्ने अनुहारलाई अहिले चाहिँ अझ सरप्राइज दिने अरे नि।
खै अब राति भयो,
भर्खर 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 चाहिँ 3-4वटा जुङ्गा पलायो, अझ गर्लफ्रेन्ड नि।
भर्खर कुरकुरे यस्तो मजा हुन्छ यो बेला।
ल बाटो त भयङ्कर खतरनाक छ ल हेर्नुहोस्, अलि ध्यान पुर्याएर आउनु होला, नभए हामीले जस्तो दुःख पाउनुहुन्छ बुर्तिबाङ आउँदाखेरि। ए बुर्तिबाङबाट ढोरपाटन जाँदाखेरि अलिक समयमा हिँड्नु होला, बर्खाको समय छ है। ल हेर्नुहोस् मान्छेहरू यसरी बिसुन परेका छन्। ल ल ल्याउ के राजु, ल्याउ, मैले पनि खानु पऱ्यो नि त यार। सुप त हाल, अझै नुनिलो आएन कि। ल अझै हाल यार, अझै हालिदिउँ। ल ल है ल है गाइस, ल अब यस्तो छ।
पसलहरू रहेछ उतातिर त। मेमोरी भयो जिक्स है। 2 घन्टा झन्डै, अब अझ कति बेला लाउने हो गाडी?
सिक्स लाइफ टाइम।
ढोरपाटनले मेमोरी जिन्दगीभर हुने भयो है।
ल मेमोरी पनि भयो, चाउचाउ खाएर चाहिँ आजको दिन बिताउने भयो यी। बल्ल मिठो भयो है चाउचाउ।
बल्ल कडक भयो,
झन् चाउचाउ को कोलाई मनपर्छ मेरो भिडियो हेरिसकेपछि सबजनाले चाहिँ तल कमेन्ट गर्नुहोला र म अहिले यो कुन ठाउँमा छु त्यो पनि पत्ता लगाउनु होला तपाईँहरूले है।
सँगै चाउचाउ खानु पर्यो छिटो अब।
यो ठाउँको चाहिँ सोल्टिनीहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ मेरो भ्लगमा चाहिँ आएर चाहिँ कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु है सबैजनाले। यो फेरि ल ल ठिक छ। फाइनल्ली मिस्त्रीहरू आउनुभएछ दुईजना।
एउटाले धान्छ एउटा कसले है।
अहिले चाहिँ हाम्रो घडीमा कति बज्यो भन्दा
एउटा जानु होला
6, घडी पनि कस्तो अँध्यारो, 8 9 10 10:30 भइसक्यो।
रोशीले होइन, अनि त्यसपछि
गएर आएर बिहान अर्को सेकेन्ड ह्यान्डलाई हालेर होइन उस गरेर त बन्छ होइन त्यसलाई उहाँलाई त
अब चाहिँ गाडी बन्छ भन्ने आशमा छौँ हामी। यो गाडी बन्यो भने हामी चाहिँ ढोरपाटन पुगिन्छ भन्ने आश छ।
एक फुटके त तपाईँको लागि
अब हेरौँ के हुन्छ। तर तपाईँहरू चाहिँ ढोरपाटन आउँदै हुनुहुन्छ भने रातिको यात्रा नगर्नु होला, अझ यो वर्षायामको समयमा।
ए लड्केर त होला।
अनि यदि बाइकमा आउँदै हुनुहुन्छ भने पनि धेरै विचार गरेर आउनु
लड्केर धुमधाम गरेर ठोकेको
यहाँ फोन आउँछ यहाँ बुढी यार।
होला, निकै एडभेन्चर छ है।
हेलो
बुढीहरूले त फोन हान्ने समय भयो
अब यदि एडभेन्चर लभर हुनुहुन्छ भने त अब ठिकै छ, नभए
होइन बाबु।
भन।
त गाह्रै छ।
ल के गरौँ यसलाई
सकिस् यहाँ बोबाङ आइपुगेछु भर्खरै, यहाँ चिप्लोमा छु राख।
ल ल
यही ठिक हुन्छ कि अझै गाडी थोरै अगाडि गर्ने?
मिस्त्रीले चाहिँ गाडी अवलोकन गरेर बनाउने तर्खरमा हुनुहुन्छ है, टक्क लाएर।
किन जाला यहीँ ठोकिएको यो होइन, यतापट्टि भित्तामा होइन के
रातिमा यस्तै हो ल, यत्रोजना मान्छेलाई चाहिँ खतमै पाऱ्यो नि यार।
के हालिदिउँ त है। यहाँको म्याट्रेस झिक्दा मेरो म्याट्रेस झिक्दै टाउकोमा हाल्नु है भाइ, म म्याट्रेस हालिदिन्छु अनि
भित्रै छिराउला।
ल यस्तो भएको छ गाडी, हिलो हेर्नुहोस्।
ल्याउनु जग ल्याउनु त मलाई।
है म टाउकोमा हालिदिन्छु ल। हिलोला हो कि हो।
ल ल हामी चाहिँ 2 बज्यो
कस्तो
है। 2 बजे फाइनल्ली चाहिँ हामी ढोरपाटन आइपुगेको छ। ढोरपाटनको देउराली भन्ने ठाउँमा यहाँ चाहिँ आर्मीले चेकपोस्ट रहेछ, यहाँ चेकपोस्टमा चेक गर्दैछ है त। अब यस्तै होला। अब यता अगाडि रहेछ। निकै कष्टकर यात्रामा ढोरपाटन आइयो। यो पारिदेखि यो सबै ढोरपाटनमा। यो चाहिँ गाडी बिग्रेर 12 बजेतिर हिँडेको, ठ्याक्क 2 बजेतिर चाहिँ आइपुग्यो।
भनिन्छ नि, जति कठिन पूर्ण यात्रा त्यति सुन्दर गन्तव्य भनेर। साँच्चीकै त्यो एकदम कठिनाइपूर्ण यात्रा पश्चात हामी चाहिँ एकदम सुन्दर ठाउँमा पुग्न सफल भएका छौँ। फाइनल्ली ढोरपाटन पुग्यो। रातको झन्डै 3 बज्दा लाग्दै गर्दा हामीहरू।
मान्छेहरू त्यो यस्तै उसमा सुतिरहेछन् बाहिर, त्यहीँ बाहिरै सुतिरहेछन्। त्यो छानको पनि आँखाले गाह्रो। ए रातको समयमा ढोरपाटनको सेरोफेरो र मान्छेहरू उडेर बसेका छन् त। के भयो, लाइट कसरी भयो र यार?
हजुर हजुरसँग पेसकस छ र होइन हजुर।
आइपुग्यो है हामी ढोरपाटन।
उतातिर।
बाइकै बाइक रहेछ त यहाँ। अरू मान्छेहरू यसरी सुतिरहेछन्।
एकचोटि
ल आइपुग्यो फाइनल्ली। ल के खसे रोशन, ल यही हो। ल फाइनल्ली हाम्रो त्यो अरे रुक्मेली होटल भन्ने। ल झरियो। के छ त नि, कस्तो छ यात्रा?
ए जाडो खुवायो जिक्स यार, आधी आधी सेयरिङ नि गरेनौ।
कति बज्यो अहिले?
बहिनीलाई हिँड त।
कति बज्यो अहिले?
अहिले हेर्नुपर्छ यार।
अँ हो यता कति बज्यो हेरौँ न यार। ल आऊ, अब यहाँ क्युआर हुन्छ कि हुन्न? ल ढोरपाटन आइपुग्यो। अब यस्तो छ, पुगी खुलेको हेर्ने भने आउँदाखेरि
ठ्याक्क हामी चाहिँ बिहानी पखको 3 बजे चाहिँ हामी ढोरपाटन पुग्न सफल भएका छौँ।
टक्कै आइरहनु के बाँकी फेरि।
हाम्रो चाहिँ अबको चाहिँ एकछिन सुताइ हुन्छ अनि त्यसपछि बिहान उठेर चाहिँ मन्दिरको अवलोकन हुनेछ।
ढोरपाटनको रमाइलो
त्यो हाम्रो नेक्स्ट भिडियोमा आउनेछ। तपाईँहरूले चाहिँ यहाँ दोहोरी गाएर चाहिँ मनोरञ्जन गरेको पनि हेर्नुहोस् ल।
ल ल है, यहाँ त यस्तो भइसक्यो रे आमाको बाजे, रातभरि पनि सुत्या छैनन् मान्छेहरू। यो त पुरै खेल छ। ल हाम्रो मिसले चाहिँ यहाँ रुकुमेली होटलले भन्नेमा लैजाँदै हुनुहुन्छ यी। आजको हाम्रो बसाइ यही हो, यही हो मिस। ल ल फाइनल्ली आइपुग्यो है।